विश्वप्रसिद्ध dancing reality show Dancing with the Stars नेपालका उत्कृष्ट 6 प्रतियोगीहरूले शुक्रबार दमदार प्रस्तुति दिएका छन्। उनीहरूले शुक्रबार निर्णायकबाट पाएको अङ्क, शनिबारको प्रस्तुतिबाट निर्णायकबाट पाउने अङ्क र दर्शक भोटका आधारमा शनिबार उत्कृष्ट 5 जोडीहरू छानिनेछन्। उनीहरूमध्ये कसले बाजी मार्लान् त? आउनुहोस् यसबारेमा चर्चा गरौँ। शुक्रबारको प्रस्तुतिमा सर्वाधिक अङ्क पाएका देवार्थ जोडी सम्भवतः उत्कृष्ट 5मा पुग्न सक्ने अवस्था देखिन्छ। शुक्रबार प्राप्त अङ्कका आधारमा उनीहरू पहिलो नम्बरमा छन्। त्यस्तै बुद्धिका जोडी खतराको घेरामा छन्। यद्यपि उनीहरूको नतिजा शनिबारको अङ्क र दर्शक भोटमा आधारित रहनेछ। तपाईँको विचारमा कसले बाजी मार्ने सम्भावना छ? कृपया कमेन्ट गर्नुहोस्। प्रतियोगितामा भाग लिएका सबै स्टार र कोरियोग्राफरहरूको जोडीहरूमध्ये सर्वाधिक केमिस्ट्री मिलेको जोडी बुद्ध लामा र केविका खत्रीको जोडीले शुक्रबार 24 अङ्क प्राप्त गरेका थिए। उनीहरूले दशौं हप्ताको पहिलो दिन सकिँदा जम्मा 291 अङ्क प्राप्त गरेका छन्। स्टेजमा बुद्धिका जोडीका नामले परिचित उनीहरूले शुक्रबार ओपन स्टाइल डान्स गरेका थिए। उनीहरूले नवौं हप्ताको पहिलो दिन पहिलो पटक Performance of the Day award जितेका थिए। उनीहरूले दुई पटक बटम लाइनको सामना गरिसकेका छन्। डान्सिङ विथ the stars नेपालका पहिलो वाइल्ड कार्ड इन्ट्री कलाकार प्रियन आचार्य र कोरियोग्राफर शुभम भुजेलको जोडीले शुक्रबार 27 अङ्क प्राप्त गरेका थिए। स्टेजमा प्रियन जोडीका नामले परिचित उनीहरूले नवौं हप्ता सकिँदा जम्मा 171 अङ्क प्राप्त गरेका छन्। उनीहरूले शुक्रबार टर्किङ प्लस कलिहप डान्स गरेका थिए। उनीहरूले एकपटक बटम थ्रीको सामना समेत गरिसकेका छन्। त्यस्तै फुलनदेखि आमाका नामले चर्चामा आएका हास्य कलाकार उमेश राई र कोरियोग्राफर प्रमोद भण्डारीको जोडीले शुक्रबार 25 अङ्क प्राप्त गरेका थिए। उनीहरूले दशौं हप्ताको पहिलो दिन सकिँदा जम्मा 287 अङ्क प्राप्त गरेका छन्। स्टेजमा आमो जोडीका नामले परिचित उनीहरूले शुक्रबार पनि ओपन स्टाइल डान्स गरेका थिए। यो जोडीले तेस्रो हप्ता Performance of the Week award जितेका थिए। उनीहरूको जोडीले दुई पटक बटम लाइनको सामना समेत गरिसकेको छ। नायिका सुमी मोक्तान र कोरियोग्राफर बिजु पार्कीको जोडीले शुक्रबार 29 अङ्क प्राप्त गरेका थिए। उनीहरूले नवौं हप्ता सकिँदा जम्मा 298 अङ्क प्राप्त गरेका छन्। स्टेजमा सुबिजु नामले परिचित यो जोडीले शुक्रबार aerial acrobats and contemporary dance गरेका थिए। उनीहरूले दोस्रो हप्ता Performance of the Week award जितेका थिए। यो जोडीले एकपटक बटम थ्रीको सामना गरिसकेको छ। त्यस्तै डान्सिङ विथ the stars नेपालका चर्चित जोडी गायिका ज्योति मगर र कोरियोग्राफर लाउरे सिंहको जोडीले शुक्रबार 27 अङ्क प्राप्त गरेका थिए। उनीहरूले दशौं हप्ताको पहिलो दिन सकिँदा जम्मा 288 अङ्क प्राप्त गरेका छन्। ज्योतिला जोडीले शुक्रबार सेन्सुअल डान्स गरेका थिए। उनीहरूले छैटौं हप्तामा Performance of the Week award जितेका थिए। उनीहरूले आठौं हप्ता र नवौं हप्तामा गरी दुई पटक बटम लाइनको सामना गरिसकेका छन्। डान्सिङ विथ the stars नेपालका सबैभन्दा कान्छो जोडी दिवान्सी वैदवार र सिद्धार्थ श्रेष्ठको जोडीले शुक्रबार 30 अङ्क प्राप्त गरेका थिए। उनीहरूले दशौं हप्ताको शुक्रबार सकिँदा जम्मा 291 अङ्क प्राप्त गरेका छन्। स्टेजमा देवार्थ जोडीका नामले परिचित उनीहरूले शुक्रबार ओपन स्टाइल डान्स गरेका थिए। उनीहरूले चौथो हप्ता र सातौं हप्तामा गरी दुई पटक Performance of the Week award र दशौं हप्ता Performance of the Day award पनि जितेका छन्। उनीहरूले दुई पटक बटम लाइनको सामना गरिसकेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यी जोडीहरूमध्ये कुन जोडी उत्कृष्ट 5मा पुग्लान् जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।